यहाँलाई स्वागत व्यक्त गर्दै गर्दा यो 2082 सालको भाद्र 23 र 24 को जेनजी आन्दोलन के हो र त्यो जेनजी आन्दोलनको मकसद के थियो र हामी कहाँनिर चुक्यौँ भन्ने कुरालाई थोरै प्रस्ट्याउनै पर्छ। समय 5 मिनटको छ, मैले छिटो आफ्नो समय अवधिभित्र चाहिँ टुङ्ग्याउने यहाँहरूसँग चाहिँ बाचा गर्दै मैले आफ्नो कुरा अगाडि राख्न चाहन्छु। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष के हो? यहाँहरू सबैले सुन्नुहोला, कुनै पनि सत्ताले चाहिँ व्यथिति गर्यो भने त्यो व्यथितिका विरुद्ध प्रत्येक नेपाली नागरिकहरूले आफ्नो नागरिक कर्तव्य ठानेर त्यो व्यथितिलाई सुधार्नका लागि बोलिने आवाजको स्वतन्त्रता नै संवैधानिक सर्वोच्चता हो। जति बेला संविधान त्यति बेला धरबराउँछ, व्यवस्था त्यति बेला धरबराउँछ जब संविधान प्रदत्त तरिकाले शासन चल्दैन, जब शासकहरू संविधान प्रदत्त कानुन प्रदत्त शासन चलाउँदैनन् तब नागरिकहरूले खबरदारी गर्छन्। जब नागरिकहरूको खबरदारीका विरुद्ध सत्ता नागरिकका आवाज बन्द गर्न लाग्छ तब त्यतिखेर व्यवस्थामाथि ठुलो चाहिँ हुन्डरी आइपुग्छ, तुफान आदि आइपुग्छ। त्यो कुराहरू हामी सत्ता चलाउनेहरूले बुझ्नुपर्छ। मैले नेपाली काङ्ग्रेसको झण्डाको बीचबाट, नेकपा एमालेको झण्डाको बीचबाट, नेकपा एकीकृत समाजवादीको झण्डाको बीचबाट राष्ट्रिय झण्डालाई साक्षी राख्दै र यो राष्ट्रिय झण्डालाई चाहिँ आत्मसात गर्दै यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु के त्यो 23 गतेको आँधीबेरी ल्याउनका लागि पूर्वराहतको केही कमजोरी छ कि छैन? म त वडा अध्यक्ष पनि होइन, म त वडा सदस्य पनि होइन, म मान्य होइन भन्ने नाममा पूर्व रावतले यो व्यवस्थामाथि जुन यो व्यवस्थाले चाहिँ गरेको जुन बेठिकपन थियो, त्यो बेठिकपनको माथि मैले ओभान आउन मिल्दैन। जहाँनिर मैले समर्थन यी झण्डालाई समर्थन गरेर चाहिँ सत्ता चलाउने म्यान्डेट दिएँ, त्यहीँनिर मैले चाहिँ कमजोरी गरेको मैले महसुस गरेको छु। म नेकपा एकीकृत समाजवादीको जिल्ला अध्यक्षको हैसियतले, एउटा बुझक्क नागरिकको हैसियतले यहाँहरू सुन्नुहुने सबै आमा बाबु दाजुभाइ दिदीबहिनीहरू र जेनजी पुस्ताका मेरा भाइ छोरा भतिजाहरू सबैलाई यो व्यवस्थाले गरेको कमजोरीमा मेरो पार्टीका तर्फबाट मैले गरेको गल्ती महसुस गर्दै मैले यहाँहरूलाई दुई हात जोडेर माफी माग्न चाहन्छु। र मैले मेरो पार्टीलाई खबरदारी गर्न चाहन्छु, माधव नेपाल कमरेड, अब तपाईँले यो नेपाललाई समृद्धिको मार्गमा रोक्नुभयो भने, आफूलाई रूपान्तरण गर्नु भएन भने, विधि सम्मत चाहिँ शासन चलाउन लाग्नु भएन भने, समाप्त यहाँहरू सबैका बीचबाट म भन्न चाहन्छु, तपाईँले नेतृत्व गरेको पार्टी नेकपा एकीकृत समाजवादीको तर्फबाट सायद सम्बोधन गर्ने यो अन्तिम दिन पनि हुन सक्छ पूर्व राउतको। के यो खबरदारी नेपाली काङ्ग्रेसले रामसिंह रावत गर्न सक्नुहुन्छ? यो खबरदारी गर्न नेकपा एमालेका पूर्वबाट प्रतिनिधित्व गर्नुभएका जनक बोहराले गर्न सक्नुहुन्छ? जहाँनिर हामी पनि हौँ, त्यो गल्तीका भागीदार हामी पनि हौँ। व्यवस्था यसै व्यवस्थामाथि यसै चाहिँ औँला उठ्दैन, व्यवस्थामाथि यत्तिकै चाहिँ तुफान आउँदैन, कहीँ न कहीँ कमजोरी हुन्छन्। ती कमजोरीका छिद्रहरू हामी आफ्ना कमजोरीहरूलाई स्वीकारेर जनताभन्दा ठुलो कोही हुन सक्दैन, देशभन्दा माथि कोही हुन सक्दैन। तसर्थ माफी मागेर खुट्टा ढोगेर हामी साँचिन्छौँ, हामी सुध्रिन्छौँ भन्ने प्रण गर्न जरुरी छ। यद्यपि म पूर्व रावतले, म जस्ता राजनीतिक दलबाट नेतृत्व गर्ने तमाम साथीहरूले प्रण गर्ने होइन भने, बाजुरा जनताका बीचमा माफी माग्ने होइन भने, पूर्व रावतको माथि पुलिनन्दा वडा नम्बर 9 मा रहेको झुपडी आगो लाग्छ एक दिन। त्यसैले त्यो आफ्ना झुपडी आगो लाग्न नदिनका लागि आजैका दिनबाट साँच्चिने प्रण गरौँ। हामी आफ्ना ठाउँका केपी ओली हौँ, हामी आफ्ना ठाउँका शेरबहादुर देउपा हौँ, आफ्ना ठाउँका माधव नेपाल झलनाथ प्रचण्ड हौँ। त्यसकारणले हामीले आफ्नो गल्ती ढाकछोप गर्नका लागि ती माथिका बुढा चाहिँ नेताहरूलाई मात्रै चाहिँ आक्षेप लगाएर आफू अम्किन पाइँदैन। हामी यस कारणले यति बेला हामी ठिक हुने ठानिएछौँ जति बेला हामीले चाहिँ हाम्रो लगभग लगभग कुहिएको नेतृत्वले आफ्नो 10 वर्ष मात्रै बाँच्ने अभिष्टलाई पुरा गर्नका लागि 60 वर्ष भविष्य भएका यी नाबालक बालबालिकाहरूको भविष्यका लागि नसोच्ने स्थिति आयो। त्यहीँनिर हाम्रो जेनजी पुस्ताहरू उठ्यो। त्यो जेनजी पुस्ता भनेको न काङ्ग्रेस हो, न एमाले हो, न माओवादी समाजवादी हो, त्यो त हाम्रै तपाईँ हाम्रा भाइ छोरा हुन्। काङ्ग्रेसका छोरछोरी जेनजी भएर गए, एमालेका छोरछोरीहरू जेनजी भएर गए, माओवादी समाजवादीका छोरछोरीहरू नै गए। तपाईँ हामीले ती जेनजीहरूले गरेको जुन सवाल थियो, टु एजेन्डा मुभमेन्ट हो, जम्मा जम्मी दुईटा एजेन्डा थियो उहाँहरूको। एउटा एजेन्डा लोकतन्त्रको पूर्ण रूपमा लोकतन्त्रको कार्यान्वयन गर्नुपर्छ, अर्को एजेन्डा हो भने अर्को एजेन्डा भनेको भ्रष्टाचार गर्नु हुँदैन, त्यसका लागि सामाजिक खबरदारी गर्नुपर्छ। सामाजिक खबरदारी गर्ने क्रममा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु हुँदैन भन्ने जम्मा टु एजेन्डाज मुभमेन्ट थियो। तर हाम्रो सरकारले, हाम्रा शासकहरूले त्यो कुरा बुझेनन्। त्यो कुरा नबुझेको कारणले हाम्रै भाइसरा त हुन्, यिनीहरू मानिहाल्छन् भन्ने कुरा भयो। चाहे त्यो 7 सालको आन्दोलन लड्ने, चाहे चाहिँ 10 वर्ष जन माओवादी चलाएको जुन 10 वर्ष सशस्त्र द्वन्द्व लड्ने, चाहे 62-63 को चाहिँ 2046 सालको आन्दोलन चलाउने या 62-63 को आन्दोलन लड्ने या जेनजी आन्दोलन लड्ने, यी सबै नवयुवक थिए। तिनीहरूले अत्याचारका विरुद्धमा लडेका थिए। मैले भन्छु, यद्यपि आज म 47 वर्षको भएँ, यद्यपि म सच्चिने होइन भने अब यस्तो आन्दोलन 20 वर्षपछि आउनेछ। 20 वर्षपछि आउँदाखेरि म 70 वर्ष पुग्नेछु। आज 70 वर्षका नेताहरूको घर जले जस्तै मेरो पुस्ताका घरहरू जल्नेछन्, मेरो पुस्ताका चाहिँ गाला फुट्नेछन्, मेरो पुस्ताको चाहिँ शरीरमा रगत बग्नेछ। त्यसकारणले यहाँहरू सबै नेता कार्यकर्ताहरूलाई आफ्नो ठाउँबाट सच्चिन, सुध्रिन, जनताको चाहिँ आकांक्षामाथि लात्ता नहान्नु अनुरोध गर्दै म पनि त्यस्तो गर्ने छैन। यदि म सम्बन्धित दलले त्यस्तो गरेछ भने पुनः दोहोऱ्याउँछु, म त्यो पार्टीको तर्फबाट पुनः तपाईँहरूका बिचमा यसै गरी सम्बोधन गर्ने कहिले आउने छैन। एउटा स्वतन्त्र नागरिक भएर सत्यको सत्य, असत्यको असत्य भन्न कति आनन्द हुँदो रहेछ। कुनै पार्टीको चाहिँ झन्डा पनि देखिएको कारणले सत्य बोल्न नपाइँदो रहेछ। यो कुरालाई महसुस गरेर आजैका दिनबाट हामी सुध्रिने होइन भने हामीले फेरि महाभारतमा एउटा चाहिँ 12 वर्ष वनवास काटिसकेपछि, 1 वर्ष गुप्तवास काटिसकेपछि 5 पाण्डवहरू चाहिँ जुन विराटको युद्धमा देखिए, अर्जुनले चाहिँ कौरव सेनाको सम्पूर्ण सेनालाई बेहोस बनाएर तिम्रो श्रीपेश र झन्डा लगेर गयो। तर चाहिँ शकुनीले के भन्यो, भान्जे यो त नटुवालाको चाहिँ कीर्ति हो, हामी युद्ध लडेर जित्छौँ भने चाहिँ शान्ति चाहिँ जुन प्रस्ताव लिएर गएका कृष्णको चाहिँ शान्ति प्रस्ताव जब कौरवले मानेनन्, तब त्यसको केही दिनपछि कुरु युद्ध भयो। त्यस कारणले तपाईँ हामीले यो त केही होइन भान्जे, यो त लटुवाला अथवा चाहिँ लट्टे जगट्टे अथवा तोर्पेहरूको आन्दोलन हो भनेर हामीले यसलाई एउटा हामीले चाहिँ अनुमान पूर्वानुमान गऱ्यौँ अथवा यसलाई हेप्यौँ। त्यसो गऱ्यौँ भने फेरि चाहिँ महाभारतको युद्धमा कुरु युद्ध आए जस्तै कुरुक्षेत्रमा जब युद्ध भयो कोही पनि बाँकी रहेनन्। त्यो भयावह स्थिति मैले देखिराखेको छु। यहाँहरूलाई पनि त्यो भयावहको स्थिति देखेर विराटको युद्धबाट हामी शान्ति प्रस्ताव लिएर, समृद्धिको प्रस्ताव लिएर, सुशासनको प्रस्ताव लिएर, भ्रष्टाचार निमित्त नपर्ने प्रस्ताव लिएर हामी अगाडि जाउँ। मैले फेरि पनि भने नेपाली काङ्ग्रेस र एमालेको एउटै एजेन्डा, 7 बुँदे मुद्दा मुख्य एजेन्डा चाहिँ यो संविधान संशोधन गर्ने थियो। यो संविधान असंशोधनीय हुँदैन, यसमा केही कमजोरीहरू छन्, त्यसलाई संशोधन गरिनुपर्छ। तर जेनजीहरूले पनि त्यही संविधान संशोधन गर भन्यो। आज त्यही संविधान संशोधन गरिदिएको भए 22 र 23 आउने थिएन। यो कुरालाई मध्यनजर गरेर संविधानको रक्षा गरेर हामीले आफ्नो कमजोरीलाई स्वीकार्दै अगाडि बढ्ने चाहिँ प्रेरणा सबैलाई मिलोस् र यो संविधानको रक्षा गर्यो भने आज संविधान छ र देश छ। मैले यही आन्दोलन, यही के अरे यो चोकबाट अथवा यो कोटसभाबाट अन्तिमचोटि भन्न चाहन्छु, यो संविधान बचाइदिने आदरणीय महामहिम राष्ट्रपति रामचन्द्र पौडेल हार्दिक आभारीको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ। सबै नेपालीको आज शिरठाड बनाइदिनु भएको छ। सम्पूर्ण लोकतान्त्रिक एउटा चाहिँ आन्दोलनमा लागेका दलहरू, राजनीतिक कार्यकर्ताहरू लोकतन्त्रमा विश्वास गर्ने सबैको चाहिँ शिर उच्च गरिदिनु भएको छ। यसका लागि म उहाँलाई पुनः हार्दिक आभार व्यक्त गर्दै अहिले चाहिँ 21 गतेको जुन चुनाव आएको छ यसलाई राष्ट्रपतिले भने जस्तै जुक्तिले जोगाएको संविधान भने जस्तै हामीले जुक्तिले यो संविधान, यो व्यवस्था बचाउनका लागि त्यतातिर लाग्नुपर्छ भन्दै मैले केही समय लिएँ, यसका लागि माफी चाहन्छु। धन्यवाद।